भएको different. Hello everyone, welcome back to this my new video. So आज अहिले बजेको छ बिहानको 7:36 भएको छ र म उठेर नुहाइधुवाइ गरेर भ्लग बनाउन लाग्यो। बिना कन्टेन्टको त म भ्लग बनाउन सक्दिनँ। बिना कन्टेन्टको भ्लग त कहिले पनि हुँदैन। त्यसैले आज पनि मेरो फर्स्ट र सेकेन्ड कन्टेन्ट चाहिँ घुम्ने नै भएको थियो र आज मेरो थर्ड कन्टेन्ट पनि घुम्ने नै छ। सो आज छ मेरो दिदीको छोराको राइस फिडिङ। सो हाम्रो घरको सब सानो तयारी गर्दै हुनुहुन्छ र यहाँ छ मेरो कपडा पटाउनु गयो। त अहिले मम्मीले कपडा पनि पटाइसक्यो हुन्छ। फुल हिरो पोजमा मोबाइलहरू बस्नुभएको छ। के भन्नु, आज म नुहाएर म मेरो मम्मीले साह्रै भिड परेर हामीले यहाँ के हेर्दै हुनुहुन्छ हजुरले आफै हेर्नु। फुल अहिले बोलेको भन्नलाई सबै कुरा छोड्न सकिन्छ तर चिया छोड्न सकिन्न गाइस। अब चिया खान पर्यो। यो पनि मैले पकाउनु त होला नि, आफै त तर आफै खाने। म बिमारी छु, कसैले हेर्दैन मलाई। त्यही ठिक छ, केही छैन। सो यो भिडियो अलि ब्लर आयो किनकि अफकोर्स आइफोन होइन। ल यहाँ चिया पाक्दैछ, पाक्यो। अब यहाँ हाल्नु पऱ्यो। वाइफसँग बिहानको चिया। वाउ, जाडोको बेला स्टिलको कपमा खानुपर्छ गाइस। हाम्रो मम्मी चाहिँ स्ट्यान्डर्ड कपमा खानु हुँदैन। हाम्रो मम्मीलाई यो कप मनै पर्दैन। भित्र बसेर भन्नुभएको छ यो कप यस्तो यस्तो कप त्यस्तो कप देखाएको छैन। यस्तो कपमा खाने के खानाको क्या मजा हुन्छ मम्मीलाई के थाहा। कस्तो देखेको है नुहाएको गाइस, लास्ट जाडो बसेको छु। सो यहाँ आगो ताप्नु पऱ्यो भनेर आएको पऱ्यो। अब त घर चाहिँ के छ भन्दाखेरि आज त 3 गते भयो, मेरो भाइ नै छोराको राइस फिडिङ भयो अनि 13 गते छ र त्यति बेला मेरो दिदी रमाइलो रमाइलो कुरै छ। सो 13 गते चाहिँ मेरो दिदीको बिहा छ। रमाइलो रमाइलो छ तर मेरो मनमा किन हो रमाइलो लाग्दैन, मेरो भित्र छ त्यो कुरा मेरो साथीहरूलाई थाहा होला। के यस्तो मजाले तातो आहा नि, निस्किनै मन लागेन। अझै नजिक जानु पऱ्यो क्या। आगो आगो पुरा आगो रहेछ। आधा घन्टा भयो यहाँ बसेको गाइस, निस्किनै मन लागेन। 10 बजेको टाइम छ तर हाम्रो घर न त तयारी गर्नुभएको छ, रोटी नि बल्ल पकाउनु लाग्नु भएको, कहिले भ्याएर कहिले जाने हेरौँ। अब कति बजी हुन्छ, 11-12। सो मामुको फेभरेट ब्रेड यसमा हालिदिन्छु र मम्मीलाई लगाइदिन्छु ब्रेड। दुईवटा त खानुहुन्छ होला। ब्रेड लगाइदिन्छु, चिया। सो बाबाको लागि दुईवटा समोसा, यो चिया, यो चाहिँ मेरो लागि फुल समोसा अनि हाफ ब्रेड। अब एकछिनमा दोकान पनि बन्द गर्छौँ। त्योभन्दा अगाडि चाहिँ छिटो खाना खानु पऱ्यो, जाडो भएको छ साह्रै नै। सो यो मेरो आउटफिट र यहाँ चाहिँ उस्ता गर्ने छ। यहाँ हो हाम्रो ज्योति आन्टी।
ल ज्योति आन्टी त होइन म।
हजुर।
ज्योति आन्टी अघि मैले भेटाइसकेँ साइली, हाम्रो साइली आन्टी। ज्योति आन्टी पनि क्या राम्रो देखिनु छ।
बेसरी म त यहाँ झन् खतरा देखियो।
मेरो युट्युब हेर्नुभयो कि नै?
कहाँ हेर्ने?
हजुर,
छैन, भएन।
यो मैले हाल्छु यही, हजुर आफूलाई युट्युबमा हेर्नु है। 9 बजे भएको गाइस, आज त 10-12 भइसक्यो, 10-12 भइसक्यो। यहाँ साडी मिलाउँदै हुनुहुन्छ उहाँ। हजुर, खिप अरे, खिप खिप अरे, खिप।
हेरी निकाल्दै मैले एक खेप लगाएर बसेर हामी।
पार्टी है रुन्चुवा, साँच्चै धेरै रमाइलो रुन्चुवाला लाग्छ मलाई। के भयो? छैन कि मसित छैन। मेरो बाबु छ, म छु, पछाडिमा फुपू हुनुहुन्छ, सबै हुनुहुन्छ।
रोटी आज पकाएको कि
यहाँ फुपू हुनुहुन्छ हाम्रो, यहाँ मम्मी हुनुहुन्छ, यहाँ आमा हुनुहुन्छ।
नजाने भन। यहीँ आमा धर्न सक्नुहुन्न।
ल यहाँ एला दिदी आउनुभयो, एला दिदी आउनुभयो पछाडिबाट, एला दिदी आउनुभयो। हाई
स्टियरिङ नगरिकन बसिहाल के।
एलु फुपू खै देखा।
को निस्किए?
सो हामी यहाँबाट हिँड्यौँ यसै। ल
हामी गयौँ, बाई गरिदियो सबैलाई। बाई, पछाडि आकृतिलाई बाई।
ल यसो छ, यसो छ।
ल गाइस, हामी चाहिँ जाँदैछौँ गाइस। बाई गाइस भन्दै बेबी, बाई गाइस भनिदेऊ, बाई माया गरिदेऊ गाइसहरूलाई।
सुशीला होला नि सानो भोलिदेखि भेटाइएन
ए अहिले
हाल
हेर्नु आफै साथी। हाई भनिदेऊ।
यहाँबाट हामी जाँदैछौँ,
आफै खोलेको
यहाँबाट हामी जाँदैछौँ। यो चाहिँ यहाँ चाहिँ के छ अरे, यहाँ हेलुको पुल र यहाँ उस पनि छ, के भन्छ त्यो, के अरे हेल्प पोस्ट पनि छ।
तिमी नुनु घरमा नुनु आउँछ।
तपाईँहरूलाई मैले देखाउँछु। कालिका हेल्प पोस्ट छ, तपाईँलाई
दुध बेबी।
हस्पिटल भन्छ नि त्यसले हेल्थ
हेल्प पोस्ट हस्पिटल,
हेल्थ चाहिँ होइन, त्यो हस्पिटलै हो।
hospital हो, hospital hospital hospital.
भिरकोट समुदाय Hospital.
Conscience school यहाँ छ,
मैले त भिरकोट नगर हस्पिटल भन्छु।
यहाँ छ, ऊ त्यहाँ छ। ऊ त ठुलो बिल्डिङ हो।
आइसक्यो त।
भिरकोट हस्पिटल। र यहाँ नानी दिदीको सायद यहाँ चाहिँ यस्तो छ भने यतापट्टि गयो भने नानी दिदीको बिहा भएको ठाउँ, यतापट्टि गयो भने नानी दिदीको घर आउँछ।
म चाहिँ मेरो भदालाई लिँदैछु, कुन्ते भदालाई।
यी पुन्टाबाट चलाए चलाइ।
हेलो गाइस भनिदेऊ,
हेलो साथीहरू भन न साथीहरू।
हेलो साथीहरू भनिदेऊ बाबु।
यहाँबाट माथि
गाडी चलाउन मन लाग्छ होला।
यति गाह्रो भयो अस्ति नै हामीलाई, यति गाह्रो भएको थियो जानको लागि। अटो यसैमा नै एउटा अङ्कलको जिपमा गएको थियो। त्यति बेला जिप नपाएर कस्तो पो भयो अङ्कल, बिहान 5 बजी हिँड्नु भएको थियो क्या जिप गर्न।
धम्की होला नि भिडियो बनाइरहेछु भगवान्लाई।
धम्की चाहिँ होइन, यसो यसो हुन्छ नि, खोकी मात्रै हो कि कुनै ठुलो बिमारी छैन है मलाई चाहिँ।
माथि गएपछि मोबाइल उडेर उता पुग्छ, मलाई नभन्नु होला।
Don't touch. Hello. बाटो कुकी रहेछ नि गुफा।
जा जा
त्यो त ठुलो बाटो होइन नि पहिला।
कबुतर जा जा जा, कबुतर जा जा।
जान्छ।
कुन स्कुल गएर
यो बालिका
कालिका।
कबुतर जा जा। ऊहरू त दादा दिदीहरू, दादाहरू हेलो भन्नु सबैलाई। हेलो दादा, बाई बाई बाई।
हाई भन्नु, हाई भन्नु।
बाई।
मन्दिरमा
हेलो भन्नु।
उसको घर के अरे सेमराजीको बहिनी के कमला उताबाटै आउनु ठाउँ रहेछ क्या अहिले त।
त्यो चाहिँ रोकाको कुल पूजा मन्दिर हो गाइजहरू, हाम्रो मामा घरको।
यता जाने बनाएर रहेछन् अहिले, त्यो मन्दिरमा जाने बनाएर रहेछ।
यो चाहिँ नानी दिदीको घर जाने बाटो हो, हो कि होइन बेबी? ल मेरो पछाडि फुपू हुनुहुन्छ, ठुलो मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ। आकृतिको मिनी भ्लगमा,
मिनी भ्लग त भन्नु न, मिनी भ्लग हेर्ने के फुल भ्लग हो, full vlog, daily life full vlog.
full vlog. फुपू हेलो भनिदिनु न, हेलो भन्नु।
यो मन्दिरकै एरिया
प्रतीक्षालाई चाहिँ भेनाजुली बनाउनु भएको रे,
बनाएको
भेनाजुले।
पछि बाटो पछि बनाएको
नखिचौँ।
नदेखे
कहाँ
आमा कार्यक्रम समाप्त त होइन।
अब चाहिँ कति मिनट छ भन्दाखेरि कति मिनट छ अब? धेरै छैन, 2-3 मिनट छ। अब 2-3 मिनटमा दुईको घर आउँछ, तपाईँहरूलाई त्यति बेला देखाउँछु। त्यसको लागि वेट एन्ड वाच।
बल्ल गरेछु।
ल यहाँ चाहिँ हाम्रो फुपू, ल जन्ती नै निस्किनु के त यहाँ साइली आन्टी। यहाँ हुनुहुन्छ हाम्रो रियल मदर, यो हाम्रो भाउजू, यो पुन्टे, लौ यहाँ फुपू सन्चै हुनुहुन्छ फुपू।
आई भेटिसक्नु यसलाई दिदीलाई। यहाँ कान्छी आन्टी हो,
हेलो गाइस भनिदिनु न। हेलो
यहाँ ज्योति आन्टी, यहाँ अङ्कल। खै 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 क्यारे क्यारे बाई। के का जन्ती ए उधर छ। बाबु नाना नानी बाबु हेलो।
गेस्ट भेट्टाइएन।
जस्तो त्यस्तै लागेको छ फेरि
ल
ए उधर छ। बाबु नाना नानी बाबु हेलो।
गेस्ट भेट्टाइएन।
जस्तो त्यस्तै लागेको छ फेरि।
ल ल हुन्छ भने खाना खानुभयो? ल हुन्छ, पछि बोलाउँला है।
हो नि नानी नयाँ जा नामो भएको गोजी नामो भएको मेरो बाबु कति नामी भइगयो। यसले मिठाई मात्रै छ।
शुभम, ए शुभम,
सो कपडा लाएर रेडी गरेको भाइ रोइरहेको थियो, रोइरह बिचरा कस्तो रोज्थ्यो हेर्नु होला, कस्तो रोज्छ दिदीले चुङ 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 हातमा चुरा बजाउनु। Our American brother हो, कति क्युट छ हेर्नु त। वाउ, यो मान्छेलाई खालि भैँसी मन पर्ने, यसलाई त कसम भैँसीको गोठमै गएर बन्द गरिदिनु भयो दिदी है, यसलाई त्यहीँ लगेर बाँधिदियो।
भैँसी कहाँ रहेछ? ए
भैँसी रहेछ भाइलाई मन पर्ने।
Oh my God.
खै खै
Oh my God. यता हो कि यता छ, यता छ, यता छ, ल हेर,
या
वाउ।
गरे, यसलाई साह्रै मन पर्ने।
आइलाई देऊ, दिख्यो हौ।
आई
आइलाई मिठी दिन्छ नि। हेर त आइले
आई कस्तो हेर आइले हेर त पिट्छ हेर त, छानो छानो आई पो रहेछ।
क्याप्चर गर। यता हेर के, यता गर के भिडियो
उठ्यो ड्याममा हान्ला त यार।
ल सु गऱ्यो आइले।
बाख्रा रहेछ यहाँ त। त्यो नजिक नजिक जानु, अलिक उस गर्ला फेरि, के अरे हिर्काउला फेरि, हिर्काउँदैन त्यसले,
त्यो हो, त्यो माथि राख्नु नि, त्यसको माथि राख्नु।
हिर्काउला क्या त्यसले।
टोक्दैन, केही गर्दैन।
छो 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 न, उठेर हिँडिदियो।
हिजो उहाँ धुवा यही।
यही गरेको। हामी चाहिँ यहाँ भैँसीको गोठमा भाइको फेभरेट भैँसी हेर्न आएको।
तिमीलाई भैँसी मनपर्छ? भैँसी भैँसीले के गर्छ भन्देऊ?
भैँसीले के गर्छ नि?
अँ
बुझ्नु भयो नि,
फेरि गर्छ, फेरि फेरि भैँसीले के गर्छ?
फेरि सिकाइदेऊ। ल यो गर्छ, यो गर्छ, स्वाहा।
लौला स्वाहा। अब जा
ल जा, अब रुन स्टार्ट। अर्ग्यानिक केरानी हो
अगायो।
गाइस, के खाएर गाइस? किन के हुने?
ल ल ए ल ल ल
नलौ
भयो भयो, निकालिदिनु भयो।
ल ल ल निकालिदिँदैन हुन्छ होला,
अब नलाइदिउँ यो माला।
ल ओहे ल ल सानो मान्छेलाई पखै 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 ल
ल, भयो भयो, निकालिदिउँ।
आऊ आऊ लगाइदेऊ त।
ल ल ल ल ल
ल भयो।
ल भाइले साट्नु ल ल साट्नुहोस् ल दिनुहोस् ल ल
खै ढोगर त भाइलाई ढोगर।
फेरि जिउ गरिदेऊ ल भाइलाई जिउ गरिदेऊ
कति ज्ञानी छ मेरो बाबु, कति ज्ञानी।
भाउजू दुई थाल खानु, भाउजूले एक थाल दुई थाल खानु। यहाँ छ के सब असली जन्नत त। वाउ, सबै हिँड्न लाग्यो।
आएको फेरि यो मल आइयो फेरि रक्सी मलबाट
भाउजू फोन लिएर हिँड्दिनु, फोन लिएर गाडीभित्र पुग्नु।
कहाँ
अनि के त? आन्टी कस्तो लाग्यो भन्नु न। यसलाई क्यामेरामा अब गाडी लिएर सम्म पुग्नलाई अब उतासम्म हिँड्नुपर्छ न, उतासम्म हिँड्नुपर्छ। अङ्कल हजुर यसो यसो गरिदिनु नसके भयो, ढाड दुख्यो, दुख्यो होला।
आउनु पर्ने, आउनु पर्ने।
ले जा, लौ जा, ल भ्याइयो।
भिडियो भ्याइयो।
नै भ्याइयो भन्नु मतलब भातै भ्याइयो। अनि भिडियो त घर घर अझै
एडिट गर्नै छ, किटले कति थोक गर्नै छ गाइजहरू, प्लिज Like, comment and subscribe.
मैले हजुर तपाईँहरूको लागि कति मेहनत गर्छु, हजुरले एउटा सब्सक्राइब हुँदैन।
प्रेग्नेन्ट बाख्रा
ल
हामी पछाडि बस्ने के हो?
हामी आज अहिले पछाडि बसौँ न। प्याकअप भएको यहाँ। हाई आमा, हाई भन्नु न,
हेलो भनिदिनु न।
हेलो भन्नु न,
फुपू हेलो भन्नु।
फुपू हेलो भन्नु आउँदैन। ल यहाँ पुग्यो है, हेलुकोमा हेलुमा पुग्यो है। ल
Okay, we are coming.
On the way. यहाँ छ रानी र रेस्टुरेन्ट। खाजा घर पो लिएर छ, मस्त मस्त छ।
We are विवाह।
विवाह रहेछ, शुभ विवाह। हजुर गजरा मोहब्बत वाला, गजरा मोहब्बत वाला। यहाँ मेरो घर हेलो यहाँ घर पनि आइसक्यो गाइस, धुलै धुलो भएर घर पनि आइसक्यो। आयो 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 आया आया।
केका पार्कमा आइयो?
के का पार्क, के का पार्क?
केका पार्क, केका पार्क?
आहा ए होइन, झरियो।
ल लौ केही छोडियो कि हेर है नानी।
Home sweet home, home sweet home. के छ अब कस्तो के छ जनताहरू?
त्यो होइन, त्यो ए आमा भलक त यहाँ भ्याइयो कि भलक हो कि
हेलमेट कहाँ र? जनता धेरै थियो।
गइहाल्छ हौ। यो कपडा नि हो।
फाइनली एट होम। अब कडा फेरौँ, पुरै धुलोले धुलो आँखा पसेर आँखा दुखेर कस्तो भयो भने पहिला कपडा फेरौँ है। Is too much थकेला, कपडा फेरियो, टु मच थकेला। अब 2 घन्टा ठ्याक्क 2 घन्टा सुत्छु। जिन्दगीले मेरो साथमा सुत्यो, अब म पनि सुत्छु। बाई गाइस। लिटरली 15 मिनट सुत्छु भनेर सुतेको मान्छे 3 घन्टा सुतेछु। ए बा, अहिले दिउँसो सुतेको, अहिले राति भयो हेर्नु नि। अब चाहिँ यसो चिया खानु भयो। चिया पकाउँ है,
जेमा पनि पकाउनु कि चिया।
चिया नि भयो। आज जान्छौँ के गरे, धुवाले धुलोले सब धुलोले धुवा लाग्यो। अब माथि गएर खाना। सो रात पनि भयो, हेर्नुहोस्।
फुल कस्तो भ्यू छ हाम्रो घर अगाडि। अनि फुल रमाइलो गयो आज। भाइको भात खानमा गयो, बाबुले भात खायो, अनि यस्तो रमाइलो भयो। सो अब चाहिँ म यो भ्लगलाई एन्ड गर्छु। राम्रो लागे लाइक गर्नुहोला एन्ड च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.